नमस्कार, म सुभाष कार्की। अहिले म रानी पोखरी आइपुगेको छु। म जहाँ उभिएको छु त्यहाँ मैले जहिले पानी देखेको हुँ। तपाईँले पनि पानी नै देख्नुभएको होला। 72 सालको भुइँचालोले रानी पोखरी बिचको मन्दिर भत्कायो। त्यही साल माघमा राष्ट्रपतिबाट नै पुनर्निर्माणको शिलान्यास भएको यो रानी पोखरीको रूप अझै फेरिएको छैन। अहिले चाहिँ म सुन्धारामा आइपुगेको छु। 72 सालको भुइँचालोले 9 तले धरहरा ढाल्यो र त्योसँगै यहाँको सान पनि ढल्यो। अब भने 22 तल्ले धरहरा बनाउने काम सुरु भएको 10 महिना भयो। अहिले पछाडिपट्टि पुरानो धरहराको ठुटो बाँकी छ र अगाडिपट्टि 22 तल्ले धरहराको जग हाल्ने काम भइरहेको छ। भूकम्पले सिंहदरबारमा पनि क्षति पुर्यायो। भत्काएर नयाँ बनाउने कि 110 वर्ष पुरानो दरबारलाई जोगाउने भन्ने विवाद पनि लामै समय चल्यो। अहिले चाहिँ पुरानै घर तथा भवनलाई बलियो बनाउने प्रविधि रेट्रोफिटिङ वा प्रबलीकरण हुँदैछ। यी त भए काठमाडौँमा रहेका केही सरकारी भवन र सम्पदाका कुरा। भूकम्पले भत्काएका सर्वसाधारणका 8 लाखभन्दा बढी घरहरूमध्ये झन्डै 4.5 लाख घर नयाँ बनिसकेको पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। भूकम्प गएको 4.5 वर्ष पुग्नै लाग्दा कतिका घर बने, कस्ता बने र अब के काम हुँदैछ, आज हामी यही विषयमा बहस गर्दैछौँ।
आजको दिनमा हेर्दाखेरि 60% जनता घरभित्र चाहिँ छानो हालेर भित्र पसिसक्नुभयो। 23% जनता टोटल 8 लाख चाहिँ तपाईँको 46,000को सङ्ख्याको कुरा गर्दैछौँ हामी, सानो कुरा गर्दैछौँ छैन नि। अनि त्यसमध्येमा चाहिँ 23% जनताले चाहिँ घर बनाइराख्नु भएको छ, 16-17% चाहिँ समस्या छ। हामी त्यसलाई चाहिँ कर्मचारी समाधान गर्दै गइराखेका छौँ नि।
ठिक छ, त्यो घर पनि कस्ता बने एकछिनमा कुराकानी गरौँला।
अनि त्यो आउँला, अहिले आउँला कुरा चाहिँ सम्पदाहरूको जस्तो धरहरा, त्यसपछि रानी पोखरी वा चाहिँ सिंहदरबारको कुरामा हामीले सिंहदरबार चाँडो बनाउनु पर्थ्यो, स्वाभाविक हो।
अब त्यो सम्पदाको कुरा गरौँ।
तर सिंहदरबार जाँदाखेरि तपाईँले चाहिँ देख्दाखेरि धरहरा चाहिँ रानी पोखरीको काम गइरहेछ, यहाँले हेरेर आउनुभयो, म त्यसमा धेरै जाँदिनँ। सिंहदरबारमा यहाँ जाँदाखेरि चाहिँ तिनवटा भागतिर त्यहाँ चारवटा कम्पोनेन्ट छ, त्यहाँभित्र तिनवटा भागमा त काम भइरहेको देखिराख्नु भयो होला, त्यहाँ त निर्माणै भइरहेको छ, एउटामा काम भएको थिएन। भत्काउने भन्ने खालको कुरा थियो पहिला। मैले आइसकेपछि सम्पदाहरू कुनै पनि भत्काउने कुराको लागि चाहिँ दुई पटक तिन पटक चाहिँ सोचेर मात्रै जाउँ, त्यसलाई चाहिँ सम्पदालाई बचाउनु पर्छ भनेर चाहिँ, किनकि त्यो हाम्रो धरोहर थियो, त्यसलाई चाहिँ रिभिजिट गरेर टेक्निकली चाहिँ सबै कुरा चाहिँ अध्ययन गराएर टुङ्ग्याएर चाहिँ टेन्डर चाहिँ आउट भएर अब फाइनली चाहिँ तपाईँको दिने अवस्थामा गइसक्यो।
यो सिंहदरबारको कुरा, रानी पोखरी ऊ बेलामा प्रताप मल्लको पालामा एक वर्षमा बन्या भन्ने सुनिन्छ, पढिन्छ।
सिंहदरबारको पश्चिमी मोडाको तिनवटा मोडाको त काम भइरहेछ
अहिले त यो 4.5 वर्ष भइसक्यो भुइँचालो अझै बनाएको छैन।
होइन, त्यो त बन्छ। यसमा चाहिँ किनकि अहिलेको अवस्थामा चाहिँ जटिलता थियो, हिजोको अवस्थामा आदेश दिएपछि काम हुन्थ्यो, त्यतिखेर आज आदेश दिएर काम हुन्छ हुँदैन। इन्जिनियरिङ फिल्डले स्ट्रक्चरली सेफ्टी बनाउनु पर्छ भन्छ, संरक्षणविदले हिजोको जस्तो छ त्यस्तै बनाउनुपर्छ, हिजोको जस्ताको तस्तै बनाउँदा त भत्केको हो त। अब चाहिँ केही न केही नयाँ इलिमेन्ट त्यहाँ चाहियो जुन सम्पदासँग कम्प्याटिबल होस् र बलियो बनाउनु पऱ्यो नि त। त्यो गर्ने कुरा गर्दाखेरि केही न केही डिबेटहरू रहेन। त्यसैले डिबेटका साथ हामी सबै सन्तुष्ट भइकन रानी पोखरीकोमा जनताले समेत एक्सेप्टेड गरेको डिजाइनका आधारमा काम हुँदैछ, त्यसले एकछिन टाइम लाग्छ, काम जान्छ।
ल हुन्छ, म फेरि आउँछु, त्यसो भए यो बहस गर्नु नै छ।
नमस्ते, मेरो नाम चाहिँ कान्छी तामाङ हो, घर मेरो नुवाकोट, पञ्चकन्या गाउँपालिका 2 नम्बर वडा आएको। कतिपयले घर बनाइसके, इन्जिनियरहरू चाहिँ बनाइसकेपछि ढलान गरिसकेपछि मात्रै चाहिँ घर हेर्न आउनु, उहाँहरू चाहिँ चेक गर्न आउनुहुन्छ। तर त्यहाँभित्र डन्डी रड कसरी हालेको छ छैन त्यो त कसैले पनि चेक गर्दैन, त्यो चाहिँ पास हुन्छ। तर गर्दै नगरेको चाहिँ हाल्दै नहालेको चाहिँ पास भयो। अनि डन्डी राखेको छ उहाँले, काठको घर पनि बनाउँछ, तर त्यो घर चाहिँ पास हुँदैन, तैँले यस्तो सिस्टमले घर बनाएको भनेर चाहिँ भन्नुहुन्छ। चेक गर्न चाहिँ इन्जिनियरहरू चाहिँ बेलामा आउँदैन, फिनिसिङ भइसकेपछि आउँछ। उहाँ सरले के भन्नुभयो, रानी पोखरीमा पछि जान्छु भन्नुभयो होइन, पछि किन जाने, त्यहाँ त गएर निर्माण भइसकेपछि त रिबन काट्न गएको जस्तो भयो नि त, त्योभन्दा अगाडि नै जाने हो त्यो भनेको। त्यहाँ कसरी काम भइरहेछ, त्यसले काम भूकम्प प्रतिरोधीको बनाइरहेको छै छैन, सिमेन्टी कम राखेको छ कि, त्यसले कसरी जोइन मिलाएको छै छैन, त्यो त पहिले नै हेर्न जानुपर्छ। त्यो चाहिँ उहाँलाई सोधेँ मैले।
ल हस्, यहाँ भीमसेन दासजीले के भन्नु खोज्नुहुँदैछ?
मेरो यही स्थानीय तहकै कुरा। अब सुरुमा अब हामीले वास्तवमा धेरै कुरा सक्यो, रानी पोखरी बारे धेरै विवाद पनि भयो होइन, त्यो महानगरपालिकाले गर्दै थियो। तर पछि गएर प्राधिकरणले गर्ने निर्णय किन गर्नुपर्ने? महानगरले त्यो अधिकार नदिकन प्राधिकरणमा त्यो जिम्मा किन सार्नु भएको रानी पोखरीको?
कुन रानी पोखरीहरूको यस्तो हो नि, प्राधिकरणले चाहिँ आफै नै काम गर्न नपरोस्, अरू मार्फत काम हुने कुराको वातावरण सिर्जना गरेर गराउने कुरामा स्रोत साधन सबै कुरा सहयोग गरोस् भन्ने चाहन्छौँ। जब विवाद आएर त्यो चाहिँ अगाडि बढ्न नसक्ने भएपछि प्राधिकरण मुखदर्शक भएर बस्न त सक्दैन। त्यसपछि हामीले त्यसको जिम्मा लियौँ। तर जिम्मा लिँदाखेरि के गर्यौँ भन्दाखेरि तिनवटा वडाका वडाध्यक्षजीहरू त्यहाँको संयन्त्रमा हुनुहुन्छ, उहाँहरू सहित हुनुहुन्छ, पुरातत्व विभाग छ, प्राधिकरण छ, संरक्षणविदहरू हुनुहुन्छ, सबैको संयन्त्र बनाएका छौँ, सबैको सामिक गरेर हामी चाँडो बनाएका छौँ, तर सबैलाई संलग्न बनाएर गएका छौँ, अधिकार तानेका छैनौँ।
जसरी भए छिटो बनोस् भन्ने हाम्रो अपेक्षा रह्यो।
भोलि फेरि सञ्चालन गर्ने व्यवस्थापन गर्ने उहाँहरूलाई जान्छ, उहाँहरू आज पनि सँगै हुनुहुन्छ।